नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। वर्षातका कारण लुम्बिनी प्रदेशका कैयौं पहाडी बस्तीमा यो वर्ष पनि पहिरोको जोखिम, विपद व्यवस्थापनमा स्थानीय सरकार सक्रिय। देशभर विकास भइरहँदा बाजुराको मुक्तिकोटका स्थानीय भने वर्षेनी भोकमरी सहँदै गाउँमा न अन्न उत्पादन न रोजगारीको अवसर। जीवनशैलीसँग जोडिएका प्राचीन लोकभाकाहरू बिस्तारै लोप हुने खतरामा, सुदूरपश्चिमको माङ्गल भाका पनि हराउँदै। यमनको फौज र विद्रोही समूहबीच मरिबमा भिडन्त जारी, 3 दिनको अवधिमा कम्तीमा 111 जना यमनीको मृत्यु। र युरोको फुटबलमा आज पनि दुई खेलको तालिका, फिफा शीर्ष स्थानको बेल्जियम र रोनाल्डो सम्मिलित पोर्चुगल बीचको खेल रोमाञ्चक हुने अनुमान। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका पहाडी जिल्लाका कैयौं बस्तीहरू यस वर्षको मनसुनमा पनि जोखिममा परेका छन्। निरन्तरको वर्षाले पहिरो जाने, बाढी आउने भएका कारण भिरालो जमिनमा बसेका बस्ती, खोला तथा नदी तटीय क्षेत्र यो वर्ष पनि जोखिममा परेका हुन्। पाल्पामा 225 भन्दा बढी परिवार विस्थापित हुने स्थिति रहेको छ भने रोल्पाको सुनछारीका 30% गाउँ जोखिममा परेका छन्। प्युठानका 10 परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने भएको छ। प्युठानको गौमेखुको पैयुपाटा, हार्जा खोला, ठुला खर्क बस्ती पनि पहिरोको जोखिममा रहेका छन् भने झिमरुकले वर्षेनी गर्ने कटानले ठुला खर्कका 10 घर तत्काल स्थानान्तरण गर्नुपर्ने गाउँपालिकाले जनाएको छ। प्युठानकै 9 बहिनी र गौमुखी गाउँपालिका पनि पहिरोको जोखिममा रहेको छ। रोल्पाको त्रिवेणी र सुनछरीको गाम, सेरौँ, फगाम लगायतका बासिन्दाहरू त्रासमा बाँच्न बाध्य रहेका छन् भने थबाङको उवा गाउँ र त्यहाँको भानुभक्त मावि जोखिममा रहेको छ। यस्तै गुल्मीका मुसिकोट र रेसुङ्गा नगरपालिकाका साथै सत्यवती मालिका, धुरकोट, मदाने, चन्द्रकोट, छत्रकोट, रुरु क्षेत्र, कालीगण्डकी, गुल्मी दरबार र इस्मा गाउँपालिका पहिरोको बढी जोखिममा रहेको प्रमुख जिल्ला अधिकारी रुद्रावती शर्माले बताउनुभयो। यस्तै पहिरोबाट विस्थापित अर्घाखाँचीको सिद्धगंगाको कोठिया मैदानका 24 परिवार अझै बस्तीमा फर्किन सकेका छैनन्। बाढी, पहिरो र डुबानको जोखिम कम गर्न लुम्बिनी प्रदेश सरकारले पूर्व तयारी अघि बढाएको छ। आज हामीले मनसुन विपद जोखिम न्यूनीकरण गर्न के कस्ता योजनाहरू अघि बढिरहेको छ भनी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलसँग कुराकानी गरेका छौँ। हेरौँ आजको आवाजमा।
खास गरी चाहिँ हेभी इक्विपमेन्ट चाहिँ सम्बन्धित जोखिमपूर्ण क्षेत्रमा चाहिँ नियमित रूपमा राख्ने र चाहिँ पहिरो जाने बित्तिकै सफा गर्ने खालको व्यवस्था मिलाउनु पर्ने आवश्यकता हुन्छ। दोस्रो पक्ष चाहिँ हाम्रो विपद कोषमा न्यूनतम 10 करोड रुपियाँ चाहिँ नियमित रूपमा रहने व्यवस्था गरेका छ। त्यसमा चाहिँ कमी भएको अवस्थामा चाहिँ त्यसलाई रिप्लेस गर्ने खालको काम चाहिँ गर्नुपर्ला। त्यस सन्दर्भमा स्वाभाविक रूपमा चाहिँ अब जति खर्च हुन्छ त्यति चाहिँ पूर्ति चाहिँ आर्थिक मामिला मन्त्रालयको तर्फबाट गर्नुपर्ने हुन्छ। प्रक्रिया चाहिँ समयमै अगाडि बढाउनु होला। त्यसमा चाहिँ कोषको कमीका कारणले गर्दाखेरि समस्या उत्पन्न भयो भन्ने खालको स्थिति हुनु भएन। सूचना प्राप्त गर्ने निकायहरूले चाहिँ त्यो विषयलाई अद्यावधिक गर्नु चाहिँ आवश्यक हुन्छ, किनकि यो बाढी पहिरो जस्ता घटनाका कारणले उत्पन्न हुने समस्या कति भयावह हुँदो रहेछ भन्ने कुरा सिन्धुपाल्चोकको घटनाले देखाएकै छ। यो सन्दर्भलाई तपाईँहरूले ध्यानमा राखिकन चाहिँ पूर्व सूचना प्रणालीका सन्दर्भका बारेमा कुनै कमी हुन नदिने गरी चाहिँ ध्यान दिनुहुनेछ र तल्लो तटीय जिल्लाहरूले चाहिँ मथिल्लो जिल्लाहरूसँग चाहिँ जलाधार क्षेत्रका जिल्लाहरूसँगबाट प्राप्त गर्नुपर्ने सूचनाहरू चाहिँ नियमित रूपमा प्राप्त गर्ने कुराहरूका सन्दर्भमा चाहिँ व्यवस्थित प्रणाली बनाउनु होला। यो नवलपरासी र चाहिँ बाँके बर्दियाका प्रमुख जिल्ला अधिकारीज्यूहरूले ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू विस्थापित भयो भने कहाँ चाहिँ राख्ने भन्ने खालको कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। सामुदायिक भवनहरू नभएका ठाउँहरूको हकमा विद्यालयलाई भए पनि अस्थायी सेल्टरका रूपमा प्रयोग गर्ने, त्यस पछाडि चाहिँ उपयुक्त सुरक्षित ठाउँमा चाहिँ सेल्टर निर्माण गर्नका लागि, अस्थायी सेल्टर निर्माण गर्नका लागि पूर्व तयारीको कामहरू चाहिँ कम्तीमा ठाउँ छनौट गर्ने काम चाहिँ अहिले नै गर्नुहोला। बस्तीहरू चाहिँ जो चाहिँ ठुलो वर्षाका कारणले गर्दाखेरि बस्तीहरू बग्ने खालको जोखिम छ भने त्यसलाई समयमै रेस्क्यु गर्ने सन्दर्भका बारेमा चाहिँ अब दुईवटा विकल्पहरू हुन सक्छन्। एउटा चाहिँ अब प्रदेश सरकारले बनाइदिएका बहुउद्देशीय सभा हलहरू छन्, ती सभा हलहरूमा चाहिँ यो विपदका समयमा प्रयोग गर्ने हिसाबले तयारी अवस्थामा राख्न पनि सकिन्छ। त्यो कुरा कहाँ कहाँ त्यस बहुउद्देशीय सभा हलहरू बनेका छन्, ती सभा हलहरूलाई पानी परिरहेका बेलामा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने आवश्यकता हुन्छ। खास गरी चाहिँ यो पाल्पा गुल्मीबाट चाहिँ बुटोलतर्फ आउनेहरूका सन्दर्भमा चाहिँ सिद्धबाबाको पहिरो लगायतका क्षेत्रहरूमा चाहिँ जुन जोखिम छ त्यो जोखिमलाई ध्यानमा राखिकन चाहिँ ठुलो पानी परेको बेलामा चाहिँ यातायातलाई केही समय रोकेर भए पनि त्यो चाहिँ जोखिमबाट कम गर्नुपर्ने अवस्था हुन सक्छ।
निरन्तरको वर्षाका कारण दाङको खोलाहरूमा बाढी आउँदा घोराई तुलसीपुर सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेको छ। निर्माणाधीन पुलहरू समयमै सम्पन्न नहुँदा यस वर्षको मनसुनमा पनि दाङको बाटो भएर हिँड्ने यात्रुले समस्या भोग्न बाध्य भएका छन्। जिल्लामा अत्यधिक पानी परेपछि खोलाहरूमा पानीको बहाव बढ्ने गरेको छ। सबै खोलाहरूमा बाढी आए पनि पुल नभएका कारण पत्री खोला, हापुर खोला र सेवार खोलामा गाडीहरू वारपार गर्न नसक्ने र घण्टौं सवारी साधन यात्रुहरू अल्पत्र पर्ने गरेका छन्। घोराही लमै सडक खण्डको सिस्ने खोलामा पनि बाढी आएपछि घुमाउरो सडक हुँदै यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। घोराही तुलसीपुर अधिकांश खोलामा पुल निर्माण भइसकेका छन् भने बाँकी केही खोलाहरूमा पुलको काम ढिलाइ भइरहेको छ। समयमै पानी परेपछि यस वर्ष पश्चिम नवलपरासीमा असार 15 गावै झण्डै 80% खेतमा रोपाई सकिएको छ। गत वर्ष जस्तो यस वर्ष रासायनिक मलको पनि अभाव नभएकाले किसानहरूले समयमै सजिलै रोपाई गर्न पाएपछि खुसी भएका छन्।
मनसुन सुरु हुनु र रासायनिक मल सहजै उपलब्ध भएपछि यस वर्ष पश्चिम नवलपरासीका किसानले समयमै धान रोपेका छन्। मलको लागि घण्टौं लाइनमा बस्नुपर्ने र पानीको अभावमा आकाश हेरेर दिन कटाउनु पर्ने नियति भोग्दै आएका किसानहरू यस वर्ष पानी र मलको सास्ती बिहोर्न नपरेपछि खुसी भएका छन्।
यो वर्ष पानीले मौसमले साथ दियो भन्न पर्यो जहाँसम्म, त्यसले गर्दा अहिले रोपाइ पनि छिटो भयो। अहिले साल त्यति दुःख भएन, सबै ठाउँ ठाउँ सहकारी उपलब्धि भइरहेछ, त्यसो गर्दाखेरि दुःख भएको छैन।
जिल्लाको कुल 29,975 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा हालसम्म 80% खेतमा धान रोपाई सकिएको छ। यस वर्ष समयमै धान रोपाई सकिने र वातावरण पनि अनुकूल भएकाले उत्पादनमा पनि वृद्धि हुने अपेक्षा गरिएको छ।
अहिले समयमा पानी पर्यो, मलको उपलब्धता भयो, जसको कारणले गर्दाखेरि करिब करिब 80% जति रोपाई सकिन लागेको अवस्था छ। यो साल गत वर्षको तुलनामा उत्पादन तुलनात्मक रूपमा राम्रो हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ।
कृषि सामग्री कम्पनी नवलपरासी उपशाखामा हाल 280 टन युरिया र 35 टन डिएपी मल मौजात छ। अझै 1000 टन युरिया मल उपलब्ध भए यस वर्ष किसानले धान रोप्दा भोग्नु नपरेको रासायनिक मलको अभाव धान भित्र्याउँदासम्म भोग्नु पर्ने छैन। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सहजै अन्न उत्पादन नहुने र गरिबी कायमै रहेका कारण बाजुराको मुक्तिकोट गाउँ प्रत्येक वर्ष भोकमरीमा पर्ने गरेको छ। स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोट गाउँमा रोजगारको वातावरण समेत छैन।
खडेरीका कारणले कृषि उत्पादन नहुने र कोरोना कहरले रोजगार नभएपछि बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोट गाउँमा चरम खाद्य संकट भएको छ। कोरोनाको दोस्रो लकडाउनपछि गाउँमा रहेका 400 दलित परिवारलाई दैनिक छाक टार्न निकै धौधौ परेको छ। न गाउँमा रोजगारी छ न त अन्नबाली उत्पादन नै। खडेरीका कारणले लगाएको अन्नबाली पनि सुकेको स्थानीयले बताएका छन्।
1-2 महिना पनि खाना लाउनु पुग्दैन। नाफा समय भयो भने नाफा ठुलो जिमी हुने मान्छेलाई 1, 2, 3 महिना पुग्छ, जिमी कम हुने मान्छेलाई 1 महिना पनि गाह्रो हुन्छ।
मुक्तिकोट गाउँको बस्ती सुक्खा डाँडामा रहेको छ। जग्गा जमिन थोरै भए पनि खडेरीले एक महिना खानलाई पनि उब्जनी नहुने र अधिकांश परिवार 12 महिना बजारको चामलमा निर्भर रहनुपर्ने बाध्यता रहेको छ। स्वामी कार्तिक खापर गाउँपालिकाका अनुसार मुक्तिकोट गाउँका 95% बासिन्दा चरम खाद्य संकट र कुपोषणको चपेटामा रहेका छन्। मुक्तिकोट गाउँको खाद्य संकट र कुपोषणका बारेमा राज्यको ध्यान जानुपर्ने नागरिक अगुवा मानबहादुर विकले बताउनुभयो।
खाद्य नै केही काम गराएर, केही योजनापात गराएर, केही रोड खनेर, काहीँ एकजना केही स्कुल गरे पनि, अस्पताल गरे पनि, ज्या गरे पनि खाने साथ खाद्य नै साथ जोडिदिएपछि यहाँको बसोबास र यहाँको जनता पालिने आवश्यक देखिन्छ।
घर परिवार पहिचान बोर्डका अनुसार यहाँ 75% परिवार गरिबीको रेखामुनि रहेका छन्। बोर्डले गरेको सर्वेक्षणमा स्वामी कार्तिक खापर गाउँपालिकामा 2185 परिवार मध्ये 1838 परिवार चरम गरिबीको रेखामुनि रहेको देखाएको छ। बाजुराबाट प्रकाश सिंहका सहयोगमा अन्जु चौधरी, एनटिभी कोहलपुर।
मुगुमा 2 महिनापछि हवाई उडान सुरु भएको छ। गत शुक्रबारदेखि सीता एयरले सुर्खेत मुगु हवाई उडान सुरु गरेको हो। शुक्रबार सुर्खेतदेखि 13 जना यात्रु बोकेर सीता एयरले मुगु उडान भरेको थियो। शनिबार 10 जना यात्रुसहित सीता एयर सुर्खेतदेखि मुगु उडान गरेको छ। कोरोना महामारीका कारण 2 महिनादेखि हवाई उडान बन्द भएको थियो। हवाई उडान सुरु भएपछि कर्मचारी, व्यापारी, स्थानीयलाई आउजाउ गर्न सहज भएको छ। हवाई उडान सुरु भएपछि जिल्लावासी समेत उत्साहित भएका छन्। सुर्खेतदेखि मुगुसम्मको हवाई भाडा 7000 कायम गरिएको छ। मुगुदेखि नेपालगञ्जसम्म 5800 भाडा कायम गरिएको छ। कर्णाली प्रदेशका पर्यटन मन्त्रीको अनुमतिमा सीता एयरले सुर्खेत मुगु उडान सुरु गरेको भए पनि जिल्लाबाट अनुमति प्रदान नगरिएको प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर शिवाकोटीले बताउनुभयो। डडेलधुराको राउटे बस्तीमा जिल्लाकै सबैभन्दा ठूलो सोलर लिफ्ट सिंचाई योजना निर्माण भइरहेको छ। आमपानीका 35 घर परिवार राउटे समुदायको 45 बिघा जमिन सिंचित हुने गरी निर्माण भइरहेको यो लिफ्ट सिंचाई योजनाको लागत 65 लाख रुपियाँ रहेको छ।
डडेलधुरा परशुराम नगरपालिकामा रहेको राउटे बस्तीमा पहिलो पटक सोलर लिफ्ट सिँचाइ योजना निर्माण हुन थालेको छ। परशुराम नगरपालिका 12 आमपानीमा रहेको राउटे बस्तीमा सोलर लिफ्ट सिँचाइ योजना निर्माण हुन थालेको हो। आमपानीमा रहेका 35 घर परिवार राउटेको करिब 45 बिघा जमिनमा सिँचाइ गर्ने उद्देश्यले निर्माण भइरहेको यो सोलर लिफ्ट सिँचाइ योजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय डडेलधुराले जनाएको छ। गाउँमा पहिलोपटक सोलर लिफ्ट सिँचाइ योजना निर्माण भएपछि सिँचाइका लागि सहज हुँदा तरकारीका साथै अन्य खेती गर्न सहज हुने स्थानीय दानबहादुर राउटेको भनाइरहेको छ।
यहाँ हामी तरकारी यहाँ बजारै नजिक छ, तरकारीको लागि पनि छ। अब सधैँभरि अब हिउँदको महिना यहाँ सुक्खा याम हुन्छ, सुक्खा यामको लागि चाहिँ गहुँ बेमौसमी तरकारी सबैको लागि चाहिँ अब सिँचाइ भयो भने अब सबै कुराहरू यसबाट कृषि उपभोग्य सामानहरू हामीले।
सुदूरपश्चिम प्रदेश सरकारको 65 लाख रुपियाँमा निर्माण भइरहेको यो लिफ्ट सिँचाइ योजनामा 90वटा सोलरका पाता जडान गरिएका छन्। यो सोलर योजनाको प्रति सेकेन्ड 14 लिटर पानी तान्ने क्षमता रहेको छ। गाउँ नजिकै रहेको रङ्गो नदीबाट पानी तानी गाउँमा टङ्की बनाएर पानी वितरण गरिने भएको छ। हालसम्म जिल्लामा निर्माण भएका मध्ये सबैभन्दा ठुलो सोलर लिफ्ट सिँचाइ योजना रहेको समेत कार्यालयले बताएको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।
जीवनशैलीसँग जोडिएका भाषा, साहित्य, कला र संस्कृतिप्रति नयाँ पुस्ताको चासो नहुँदा हराएर जान थालेका छन्। सुदूरपश्चिम क्षेत्रमा आयोजना हुने जुनसुकै शुभ कार्यमा गाइने मांगल भाका सङ्कटमा परेको छ।
सो बाटो गोसाइज्यूको जलैले
सुदूरपश्चिम प्रदेशको मौलिक भाका हो मागल। अग्रजहरूका अनुसार हरेक शुभ कार्यमा मागल अनिवार्य हुन्छ। तर नयाँ पुस्तामा मागलप्रतिको चासो कम हुँदै जाँदा यो हराउँदै जान थालेको चिन्ता अग्रजहरूलाई बढेको छ। कैलालीका लक्ष्मीदेवी बोहराले विगतमा गाउँका धेरैजना मागल गाउने भए पनि अहिले बिरलै भेटिने गरेको बताउनु भएको छ।
सहरै आउन खोज्यो, अब भुलिगयो भन संस्कृति हराउन लाग्यो, संस्कृति नहराइदियो भनेर म पनि बिन्ती गर्छु।
देवी देवताको पूजा गर्दा होस् अथवा कुनै शुभ कार्य सुरु गर्दा यहाँ मागल अनिवार्य मानिन्छ। सन्तान जन्मदादेखि लिएर विवाह, व्रतबन्ध र अन्य पूजापाठमा फरक फरक मागल गाइने गरेको छ। तर नयाँ पुस्ताले सिको नगरे पुराना पुस्तासँगै मौलिक भाका पनि हराएर जाने चिन्ता कञ्चनपुरका वासुदेवी जोशीको रहेको छ।
नहराइले हुने त्यो भन्ने चासो हुन्छ, त्यो हराउनु त हराइएन। आफूले मन्दिरलाई नान्छ नहाल्याउन, कहाँ गङ्गाजीलाई नान्छ नहाल्याउन, हरिद्वारलाई नान्छ नहाल्याउन, उहाँ हरिद्वारमै मन्दिरमै उहाँ कहाँ फगार्ने जान्ने।
मागल जसलाई फाग पनि भनिन्छ र मागल गाउने महिलाहरूलाई सुदूरपश्चिममा फगारी भनेर चिनिने गरिन्छ। मौलिक भाकाले मानिसको पहिचान र मौलिकता बोकेको हुनाले यिनको जगेडा गर्न आवश्यक रहेको अग्रजहरूले बताउनु भएको छ। नयाँ पुस्ताको आकर्षण पाश्चात्य साहित्य र भाषातर्फ बढिरहेकोले तीन तहको सरकारले आफ्नो प्रदेशको मौलिकता संरक्षणमा ध्यान दिन आवश्यक देखिएको महिलाहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पुस्तौँदेखि निगालाका सामान बनाएर जीविका चलाइरहेका बझाङको थलारा गाउँपालिकाका पार्की समुदायको पेसा सङ्कटमा परेको छ। निकुञ्जले निगालो काट्न प्रतिबन्ध लगाएपछि खप्तर राष्ट्रिय निकुञ्जको फेदीमा पर्ने थलारा गाउँका पार्कीहरूको परम्परागत पेसा सङ्कटमा परेको हो। दुवालीमा 30 परिवार पार्की थरका मानिसको बसोबास रहेको छ। दलित समुदाय अन्तर्गत पर्ने यो समुदायका मानिसहरूको खेतीपाती गर्ने जग्गा जमिन छैन। निगालाका डोको, नाङ्लो, रोटी राख्ने टोकरी, भकारी, पाथी जस्ता सामानहरू बुन्ने र त्यही बेचेर जीवन निर्वाह गर्ने यो समुदायको पेसा निगालोकै अभावमा बन्द हुने अवस्थामा पुगेको हो। खप्तर राष्ट्रिय निकुञ्जले वर्षमा एकपटक मात्रै निगालो काट्नका लागि अनुमति दिने गरेको बताउँदै एकपटक काटेको निगालोले वर्षभरि सामान बनाउन अपुग हुने स्थानीयले बताएका छन्।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6000 जनामा गरिएको PCR परीक्षणमा 1353 र 3836 जनामा गरिएको एन्टिजेन परीक्षणमा 567 जना गरी कुल 1920 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3007 रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 34 जनाको ज्यान गएको छ। नेपालमा हालसम्म 6,65,777 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये 5,84,334 जना संक्रमण मुक्त भएका छन् भने 9,009 जनाको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनका विद्रोही समूह र सरकारी सुरक्षा फौजबीच मरिबमा भएका भिडन्तहरूमा परेर 3 दिनको अवधिमा कम्तीमा 111 जना यमनीको ज्यान गएको छ। यमनका हुथी विद्रोहीले यमनको मरिबमा आक्रामक कारबाही सुरु गरेपछि भएका यी भिडन्तमा दुवैतर्फबाट जनधनको क्षति भएको छ। यमनका सरकारी अधिकारीको भनाइमा बिहिबारदेखि हुथी विद्रोहीले उत्तर, दक्षिण र पश्चिमतर्फबाट मरिबमा भीषण आक्रमण गरिरहेका छन्। मरिबलाई विद्रोहीको कब्जामा पुग्न नदिन सरकार समर्थित सेनालाई साउदी अग्रसरताको गठबन्धनले हवाई सहयोग गरिरहेको छ। यमनको मरिब क्षेत्र तेलका लागि धनी रहेको छ। यो क्षेत्रलाई नियन्त्रणमा लिन सके हुथी विद्रोहीको क्षमता बढ्ने र शान्ति वार्तामा आफ्नो हात माथि पर्नेछ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य थोरै उकालो लागेको छ। गत शुक्रबार 90,500मा कारोबार भएको छापावाल सुन आज 200 रुपैयाँले बढेर प्रति तोला 90,700 रुपैयाँमा कारोबार भएको छ। तेजाबे सुन पनि तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 90,200 रुपैयाँमा कारोबार भएको छ। यस्तै आज चाँदीको मूल्य प्रति तोला 1,305 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। युरोकपको विभिन्न सहरमा जारी 16औं संस्करणको युरोकप फुटबलमा आज दुई खेलहरू हुँदैछन्। पहिलो खेलमा नेदरल्यान्ड्स चेक रिपब्लिक भिड्दा दोस्रो खेलमा बेल्जियम र पोर्चुगल प्रतिस्पर्धा गर्ने भएका छन्। नेदरल्यान्ड्स र चेक रिपब्लिक बीच खेल राति 9:45 बजे सुरु हुनेछ। स्पेनको सोबियामा बेल्जियम र पोर्चुगल बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै अन्तिम 8मा पुग्ने लक्ष्यसहित मैदान उत्रने भएका छन्। फिफा वरीयताको शीर्ष स्थानमा रहेको बेल्जियम र क्रिस्टियानो रोनाल्डो सम्मिलित पोर्चुगल बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। गैराती भएको दुई खेलमा इटली र डेनमार्क क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै इटली अन्तिम 8मा पुगेको छ। यस्तै 10 खेलाडीमा सीमित वेल्सलाई 4-0 गोलले हराउँदै डेनमार्क अन्तिम 8मा पुगेको हो। अब मौसम। मनसुनी वायुको प्रभावका कारण देशभर हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशका थोरै स्थानमा भोलिसम्म मेघ गर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वर्षातका कारण लुम्बिनी प्रदेशका कैयौं पहाडी बस्तीमा यो वर्ष पनि पहिरोको जोखिम, विपद व्यवस्थापनमा स्थानीय सरकार सक्रिय। देशभर विकास भइरहँदा बाजुराको मुक्तिकोटका स्थानीय भने वर्षेनी भोकमरी सहँदै गाउँमा न अन्न उत्पादन न रोजगारीको अवसर। जीवनशैलीसँग जोडिएका प्राचीन लोकभाकाहरू बिस्तारै लोप हुने खतरामा, सुदूरपश्चिमको मागल भाका पनि हराउँदै। यमनको फौज र विद्रोही समूहबीच मरिबमा भिडन्त जारी, 3 दिनको अवधिमा कम्तीमा 111 जना यमनीको मृत्यु। र युरोकप फुटबलमा आज पनि दुई खेलको तालिका, फिफा शीर्ष स्थानको बेल्जियम र रोनाल्डो सम्मिलित पोर्चुगल बीचको खेल रोमाञ्चक हुने अनुमान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।